तर म त्यही हो, पहिला पहिला त आफूलाई त्यस्तै लाग्थ्यो कि अलि नबोल्ने, अलि नयाँ मान्छेहरूसँग नबोल्ने, अब यत्तिकै लाटो जस्तो के, लाटो जस्तो लाग्थ्यो कि म आफूलाई। तर पछि यसो हेरेको अब कमी देखेँ कि म पनि अब धेरै हुन्छ नि मान्छेहरू नयाँ भेटेपछि अलिअलि बोल्ने स्किलहरू त हुनु पऱ्यो नि। बोल्ने स्किल भए पनि अब ठ्याक्कै बोल्नु सक्नु पऱ्यो नि होइन। तर पहिला पहिला म त्यसरी बोल्दैन नि त, गयो उताबाट बोले मात्र बोल्ने हो कि। आजकल चाहिँ अलि यसो डेभलप हान्दै हो कि म चाहिँ।
तर बोल्नु त पर्छ, साँच्चीकै बोल्नुपर्छ। त्यो अलिकति बोल्ने बानी भयो भने जस्तै, किनभने कति मान्छेहरू चाहिँ अब मनमा कुरा हुँदा हुँदा पनि बोल्न सक्दैन नि। त्यो त एउटा, त्यो चाहिँ फेरि कस्तो पनि हुँदो रहेछ नि, जस्तै आफूलाई एउटा इम्पोर्टेन्ट कुरा छ मनमा, त्यो कुरा भन्नु छ, तर त्यो आफूले भन्न आँटेको मान्छेलाई चाहिँ ल यो कुराले गर्दाखेरि फरक पर्छ भन्ने टाइपको चाहिँ भन्न सक्दैन कि त्यो चाहिँ त्यसले चाहिँ डरले गर्दा बोल्न सक्दैन।
डर हुँदो रहेछ।
त्यो अलि नेक्स्ट लेभलको कुरा हो कि। त्यो भनेको चाहिँ एकदमै, किनभने त्योसँग के रिलेटेड छ भन्ने त्यो कुरा नबुझिकन यतिकै ए बोल्नुपर्छ भनेर हुँदैन। तर नर्मल्ली चाहिँ जस ओपन अप हुनको लागि चाहिँ अब बाहिरको मान्छेहरू भनौँ, बाहिर भन्दा नि जस मान्छेहरूसँग हिँडिन्छ, कहीँ कहीँ गइन्छ, पसलमै गएर बोल्दाखेरि होस्, सबै ठाउँमा बोल्दाखेरि चाहिँ जस आफूलाई चाहिएको कुरा के हो त्यो कुराहरू अलिकति बोल्न सक्यो होइन, त्यहाँबाट सुरु हुने त हो नि। कम्युनिकेसन स्किल्स भनेको कहाँ गएर त्यो एउटा कुरामा गएर क्लासै लिएर गर्नुपर्ने, त्यसपछि ए स्पेसिफिक मान्छेसँग मात्रै बोल्न सक्ने त्यो भएर होइन नि त। त्यो भनेको चाहिँ एभ्री डे के, जस्तै अब आफ्नो साथीसँग कसरी बोलिरहेछ, हाँसो मजा गर्न सकिरहेछ कि छैन, त्यहाँबाट के अरे अब इभन त्यो सिम्पल कुरा चाहिँ कहाँ सुरु हुन्छ भने क्लासमा पनि हुन्छ कि। जस्तै पढ्दै गर्दाखेरि एउटा कम्युनिकेसन स्किल राम्रो बनाउने भनेको त्यही त हो नि, आफूलाई क्वेसन गर्न मन छ भने क्वेसन गर्न सक्ने होइन, अथवा चाहिँ कतै क्वेसन आइरहेछ भने त्यसलाई एन्सर गर्न सक्ने होइन, अथवा त्यसको लागि बोल्ने के, जस नमिले पनि बोल्ने के, त्यो बानी गर्दै गएपछि नै कम्युनिकेसन स्किल राम्रो हुने हो त होइन। त्यही नगरिकन त्यहाँबाट बस्यो भने चाहिँ त्यो अब जस्तै किन त्यो एउटा फेरि एकदमै इम्पोर्टेन्ट कुरा क्या, जस्तै कम्युनिकेसन स्किल्समा एकदम गाह्रो हुन्छ नि मान्छेलाई। त्यो चाहिँ किन हुन्छ भने जस्तै अब हाम्रो नर्मल्ली चाहिँ कस्तो हुन्छ भने क्लासहरूमा गएर हुन्छ, बच्चा बेलादेखि त्यो डेभलप भएको हुन्छ कि बोल्न नसक्ने कि डराउने। जो बच्चा बोल्न सक्छ त्यो बच्चा बोल्न सक्ने कारण चाहिँ किनभने ठ्याक्क अब ऊ चाहिँ पहिलादेखि नै अलिअलि दिमागमा हुन्छ नि मलाई यो एन्सर आउँछ जस्तो लागेपछि उसले बोल्न थालिरहेको हुन्छ, बोलिरहेको हुन्छ। त्यति बेला उसलाई त्यसपछि उसको झन् डेभलप हुँदै जान्छ कि बोल्ने स्किलहरू, अलि उसलाई क्वेसन पनि गर्न आउँछ, एन्सर पनि गर्न आउँछ, इभन एन्सर नमिले पनि उसलाई बोल्न आउँछ कि। तर कोही कोही बच्चालाई चाहिँ कस्तो हुन्छ नि एउटा इन्सेक्योर फिल हुन्छ कि ल मैले चाहिँ यहाँ बोल्दाखेरि मिलेन भने मेरो साथीहरूले खिल्ली उडाउँछ होइन। अब इभन टिचरले ल मिलेन भनेर हाँस्थ्यो भने जस्तै हुन्छ नि त, जस्तै अब एउटा क्वेसन सोध्यो त्यसको फन्नी एन्सर दियो क्या, एकदम फन्नी एन्सर दिने बित्तिकै टिचरले हाँसिदिन्छ नि त, हो किन त, गएर ए ए भनेर हाँसिदिन्छ, अनि सबैजना साइड साइडमा पुरै गलल हाँसिदिन्छ। अनि त्यो भएपछि त त्यो इन्सेक्योर फिल भयो नि त। अनि त्यो हुँदै गएपछि चाहिँ बिस्तारै झन् कम्युनिकेसन स्किल चाहिँ घट्दै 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 जाँदो रहेछ कि।
घट्दै पनि जान्छ झन्,
अनि त्यही भएर अनि लाइफमा भन्छ नि, त्यही भएर डेभलप your communication skills भनेछ कि। लेस ब्राउन भन्नेले के भन्थ्यो भने develop your communication skills because once you open your mouth you tell the world who you are रे के। भने चाहिँ कस्तो भने तिम्रो कम्युनिकेसन स्किल्स चाहिँ बढाऊ रे के। कम्युनिकेसन स्किल्स चाहिँ राम्रोसँग भएन भने कुन ठाउँमा कसरी बोल्ने होइन, बोल्दाखेरि त्यो अब मिल्छ कि मिल्दैन, अब जस्तो हुन्छ नि नमिल्ने ठाउँमा गएर जे पाइदिए बोलिदिरहेछ, एउटा प्रोफेसनल ठाउँमा गएर अनप्रोफेसनल कुरा गरिरहेछ, त्यस्तो टाइपको भयो भने चाहिँ के हुन्छ, त्यो मान्छेले त होइन, त्यो मान्छेको इमेज नै खराब हुन्छ नि त,
इमेज पनि खराब अनि अलि भ्यालु पनि नभए जस्तो घटिहाल्छ।
भ्यालु पनि हुँदैन, त्यो त भ्यालु पनि हुँदैन, इमेज पनि खराब हुन्छ क्या। त्यही भएर कम्युनिकेसन स्किल्स के मान्छेहरूसँग कसरी बोल्ने एउटा शिष्टाचार भन्ने नि हुन्छ नि त। अब अहिले त अब के अरे फ्रेन्ड जोनमा हुँदाखेरि अब तँ त ममा बोलिन्छ होला, त्यो हुन्छ, तर जस एउटा शिष्टाचार पनि भयो भने चाहिँ मान्छेले बोल्दाखेरि त्यो मान्छेको कुरामा चाहिँ भ्यालु पाउँछ कि होइन, कुन पोइन्टमा कसरी बोल्ने कुरा भयो भने। नत्र चाहिँ अब त्यो बोल्या बोले हुन्छ, बोल्या बोले हुन्छ, तर त्यो बोलेको कुराको चाहिँ प्रभाव पनि पर्दैन। अर्को भनेको अब मान्छेहरूले चिन्छ कि यो त हावा कुरा गर्छ, यसको कुरा त नसुन्नु भन्छ कि। त्यही भएर कम्युनिकेसन स्किल्स बढाउने भनेको नि अब एउटा साँचो कुरा बोल्ने, एउटा अलिकति शब्दमा मिठास होस्, त्यो हामीले पहिला पढाएको थियो नि अब त्यो सिक्ने बेलामा होइन, फुल जस्तो बोली मह जस्तो बोली बोल्यो भने चाहिँ मान्छेलाई एउटा सिधा बोल्ने, एउटा मिठो स्वभावको बोल्ने भयो भने जसलाई पनि मनपर्छ। तर चाहिँ अब बोल्दाखेरि नै पहिला जाने बित्तिकै तुच्छ बोल्ने होइन, घोसला जसरी बोल्ने, अब यसो शब्दले नै पुरै त्यो हुन्छ नि प्वाले पार्देला यार कानमा भने जस्तो तरिकाले बोल्यो भने त त्यही हो है।
अँ, त्यो त त्यही हो।
त्यही भएर अब जस कम्युनिकेसन स्किल्समा चाहिँ कामै गर्नुपर्छ सबले। अब जस्तै अहिले हामीलाई पनि बोल्न आउँदैन होइन, अहिले हामीलाई पनि बोल्न आउँदैन राम्रोसँग, यो प्र्याक्टिस त हो नि एउटा कम्युनिकेसन भनेको यो पनि it's a process. यसमा चाहिँ म एउटा गरेर म कम्प्लिट हुन्छु, पर्फेक्ट हुन्छु भन्नुभन्दा पनि यो कुरालाई ग्रुम गर्दै जाने हो क्या, बोल्दै जाने हो। बोल्दै गर्दाखेरि चाहिँ अब कुन कुराले चाहिँ महत्त्व बोकेको कुरा बोल्ने होइन, अनि अरूलाई फाइदा हुने खालको कुरा बोल्ने, आफ्नै इमेजलाई पनि नराम्रो नहुने खालको कुराहरू बोल्दै गयो भने कम्युनिकेसन स्किल्स त्यही भइहाल्छ।
अँ, त्यस्तै।
ल ठिक छ।
Thank you.